कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
जसले शैलसुत महेश्वरसँगै सम्बन्ध गाँसिदियो, ब्रह्मा विष्णु महेश इन्द्र सहितै आफ्ना बसैमा लियो, त्यस्तै श्री जगदम्बिका भगवती स्वस्थानीलाई नमः। आज्ञा पाउँ कथा म भन्छु जननी, श्रोता जुटाइकन।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउनेकलामा श्री स्वस्थानीको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यो प्रस्तोता पशुपति पौडेल अभिवादन गर्न चाहन्छु। नमस्कार अनि अभिवादन। यहाँहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया राय सुझाव र प्रतिक्रिया दिनुहोला र राय सुझावका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउनेकलामा यहाँले कमेन्ट लेख्नुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब पनि गरिदिनुहोला भन्दै आउनुहोस् आजको यो अनुष्ठानलाई आरम्भ गरौँ भगवतीको मङ्गलाचरण मन्त्र सँगसँगै।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयत्। तेजस्वी भगवान् व्यास तिम्रै गर्छु म वन्दना, स्वस्थानी शिवको भन्छु नारायण कथा यहाँ। महादेव नमस्कार नारायण नमो हरि, देवी सरस्वती व्यास स्वस्थानी परमेश्वरी। हरि ओम तत्सत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, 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 कोटि नमस्कार श्री स्वस्थानी देवीलाई।
त परम आदरणीय साधक साधिकाहरू जो यति बेला श्री स्वस्थानी परमेश्वरीको व्रत उपासना गर्दै हुनुहुन्छ, यहाँहरू सबैले हातमा लिएको पुष्पाञ्जली भगवती माताका चरण कमलमा अर्पण गरेर अब एकाग्र चित्तद्वारा श्री स्वस्थानी भगवतीको कथा श्रवण गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हजुरले पहिलेको अध्यायमा नवराजले राज्याभिषेक प्राप्त गरेको कथा श्रवण गर्नुभयो भने अब यो अध्यायमा नवराजको ब्राह्मण भोजन र चन्द्रावतीका बारेमा कथा वर्णन गर्दछु। हजुर एकाग्र चित्तले कथा श्रवण गर्नुहोस्। धर्म हो नरको सार, कर्ममा रम्नु पर्दछ, बाहिरी सुखमा हैन मनमा जम्नु पर्दछ। जननी तपका बलमा मिल्यो यो सब वैभव, उपकारी गुणी बन्दै जनसेवा गरौँ अब। जति छन् राज्यमा हाम्रा ब्राह्मण ऋषि पण्डित, महन्त सन्त छन् योगी, लिउँ शिक्षा सबैसित। तपस्या जननी तिम्रो भयो यो परधर्मले, भागको भोगका लागि पैल्यायो पथकर्मले। बक्सेला मर्जी जे आमा आज्ञाकारी बनी सदा, स्थापना मात्र हुँ आमा गर्नेछु पालना मता। उनै शङ्करले आज वरदान दिँदा भए, कष्टका दुःखका दिन देवीका वरले गए। जति छन् लोकमा आमा गरिबी घरका नर, गाँसको बासको उनको व्यवस्था गर्नु छ र।
सुरक्षा धर्मको गर्दै प्रगतितर्फ लम्कँदै प्रजाका सुखका लागि सदा यो तन सम्पदै। स्वस्थानी व्रतका बारे प्रचार लोकमा गरी शिवको जपदै नाम जाउँला अन्तमा तरी। यो त्रैलोक सबै चराचर उनै सञ्चालिका ईश्वरी, जसले गर्दछ धर्म कर्म उसको बस्छिन् सुरक्षा गरी। जस्तै पापी भए पनि शरणमा आई परेका घरी, सुध्र्यो भक्त भनेर सम्झी मनमा माफी दिनिन् ईश्वरी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी श्री स्वस्थानी माताका कृपा प्रसादले राज्याभिषेक प्राप्त गरेका राजा नवराजले एक दिन आफ्नी आमा गोमा भएका ठाउँमा गएर भन्दछन्, स्वस्थानी परमेश्वरी र शिवले राजा बनाई गए, जाग्यो यो मन धर्मतर्फ जननी गर्थे म आज्ञा भए। हाम्रा देशभरि ऋषि मुनिसँगै ब्राह्मणहरू छन् जति, विद्वान पण्डित ज्योतिषीहरू सबै साथी तथा सङ्गति। सारालाई निमन्त्रणा गरी यहाँ डाकी पठाउँ मुमा, सक्तो दान दिएर पूजन गरी भोजन खिलाउँ मुमा। गर्दा दान र धर्मले फल मिली दोस्रो जुनीमा पनि, बित्ला गई परलोकमा हर्षले आनन्दले जीवनी। आफ्ना छोरा नवराजका यी कुरा सुनेर अब गोमा ब्राह्मणीले भन्दछिन्, छोराका यी कुरा सुनेर सुखका वर्षे रसिला जल, हे बाबु गर काम धर्म पथको मिल्नेछ राम्रो फल। तिम्रा साथी र मित्र बन्धु जति नै चन्द्रावती माइत, बोलाऊ सबलाई कोही नछुटुन् हेरौँ असल साइत। अब यस पछाडि माता गोमा ब्राह्मणीका आज्ञाले नवराजले आफ्ना महलमा सारा मन्त्रीहरूलाई बोलाएर यी कुराहरू भन्नुहुन्छ। बोलाए नवराजले महलमा सम्पूर्ण मन्त्रीहरू, ब्राह्मण सन्त महन्त पण्डित गुणी कन्याकुमारीहरू, सारालाई निमन्त्रणा गर यहाँ भोजन गराउँछु म, भारी यज्ञ गरेर दान गर्दै टीका लगाउँछु म। सामग्रीहरू भोज यज्ञ सबका जम्मा गराऊ अब, निम्ता बाँड्नलाई मन्त्री अहिले मान्छे खटाऊ सब। ती अग्नि तनया वरुणपुरकी चन्द्रावती ब्राह्मणी, डोले डाकी पठाऊ लौ न तिमीले हुन् धर्म पत्नी मेरी। यसरी आफ्ना महाराज नवराजले भनेका कुरा अनुसार मन्त्रीहरूले केही डोलेहरूलाई चन्द्रावतीलाई लिनका निम्ति पठाउँदछन्।
चन्द्रावती लिन डोलेहरू पठाए, चन्द्रावती लिन डोलेहरू पठाए, चन्द्रावती लिन डोलेहरू पठाए, चन्द्रावती लिन डोलेहरू पठाए पठाए।
नरेशको हुकुमले डोले बाटो लागे, हात थापी राजासित बाट खर्च मागे। आपसमा कुरा गर्दै साली नदी तरे, जङ्गलका कन्दमूलले भोका पेट भरे। डोलेहरू सोध्दै खोज्दै पुगे वरुणपुर, अग्निस्वामीजीका घर जाने हाम्रो सुर। थाहा छैन घुम्दै आयौँ कुन होला घर, चन्द्रावती रानीलाई भेट्न पर्ने छ र। हिँड्दै हेर्दै गाउँ घर सोध खोज गर्दै, गल्ली गल्ली बाटो काट्दै खोल्सा खोल्सी तर्दै। झिँगटीको छाना थियो दुई तले घर, बगैँचाले शोभा दिन्थ्यो घर वरपर। आँगनमा उभिएर बोलाउन लाए, को छ घर तिर्खा लाग्यो पानी खान पाए। पुग्नु पर्ने अग्निस्वामी ब्राह्मणका घर, भनिदेऊ घरका बाजे केही थाहा छ र। अब यता डोलेहरूले आफ्ना घरमा आएर आफ्ना पिता अग्निस्वामीका घर कुन हो भनेर सोधेको सुनेपछि करुवामा पानी लिएर डोलेहरू भएका ठाउँमा आउँदछिन् र भन्दछिन्, चन्द्रावती करुवामा पानी लिँदै आइन्, चिसो पानी पिलाएर कुरा गर्न लाइन्। घर कता किन आयौ, काम पर्यो केर, हतार झैँ देख्छु म त बस श्वास फेर। डोला पनि बोकेका छौ लाग्यो होला भोक, खाना खाऊ बस यात्री भन सबै थोक। पक्का पनि टाढैका हौ नगिचका हैनौ, ठुलै काम हुन सक्छ त्यसै आएका छैनौ। चन्द्रावतीका यी कुरा सुनेर अब डोलेहरू भन्दछन्, घर हाम्रो लावण्य हो डोला बोक्छौँ हामी, पौरखमा रमाउन काम गर्छौँ हामी। यिनको नाम झिन्ते जेठो मेरो नाम काले, नरेशले देशमा ठुलो यज्ञ गर्न थाले। हाम्रा राजा गोमाजीका छोरा नवराज, नरेशको हुकुमले आयौँ हामी आज। नानी हामी आएका हौँ चन्द्रावती लिन, इष्टमित्र बन्धुलाई निमन्त्रणा दिन। ढिला हुन गयो भने गाली खानु पर्छ, छिटै जान सकेदेखि आफ्नै सान बढ्छ। सहयोग गर नानी परदेशीलाई, भुल्ने बेला छैन हाम्रो दाल भात खाई। डोलीहरूका यी कुरा सुनेर अब चन्द्रावतीले सारा कुरा भन्दछिन्। हे डोलेहरू हो, नयाँ विषयको आभास पैदा भयो, साँचो हो कि असत्य हो वचन यो शङ्का मनैमा रह्यो। हाम्रो तो परिवारमा दुःख थियो, सतधर्म मात्रै थियो, ब्राह्मण पुत्र गरिबलाई कसले राजा बनाइदियो। राजा ती नवराजकी गृहिणी मता हो नाम चन्द्रावती, सँगा देह भयो फुर्यो मन अति, भाग्यो विपत्ति जति। होला होइन भनेर तर्क मनमा दौडिरहेका छन्, राजा कारण के परी हुन गए डोले नढाँटी भन। चन्द्रावती रानीका यी कुरा सुनेर अब डोलेहरू भन्दछन्, आयो काल लग्यो थिए मरिगए राजा कुनै कालमा, राजा शून्य भयो मुलुक सबले सम्झेर खाँचो तहाँ। हात्तीलाई सुवर्णको कलशमा माला समेतै दिए, हात्तीले जल छर्किएर शिरमा माला लगाइदिए। सारा लोक समेत राजनसँगै दरबार जाँदा भए, राखे गद्दीमा लगेर सबले राजा यसोरी भए। आमा बाबु समेतलाई नृपको निम्ता सुनाइदिनु, हे रानी नगरेर बेर घरको बाटो तताई लिनु। डोलीहरूका यी कुरा सुनेर चन्द्रावतीले तत्काल आफ्ना पिता भएका ठाउँमा गएर भन्दछिन्, बाबा म अहिले ज्वाइँ राजा भई राजगद्दीमा, सवारी हुन्छ रे दैनिक लोकका घर बग्गीमा। आजका दिन चारैमा यज्ञमा आउनु अरे, देउ जान बिदा चाँडै पुग्नु छ घरमा भरे। आफ्नी छोरीका यी कुरा सुनेर अब अग्निस्वामीले भन्दछन्, धन्य हो देवको इच्छा जिन्दगी सफलै भयो, पुर्खाका तपका बलले लोकमा कीर्ति फैलियो। धन्य हो छोरी मेरी भाग्यमानी भयौ अब, वस्त्राभूषण लम्कार लगाऊ तनमा सब। शीघ्र जाऊ ढिला होइन आउला दिन चारमा, महारानी भए छोरी सम्मानित रहे तहाँ। जन्मदाता दुवैलाई प्रणाम गर्दै बिदा, बस है सङ्गिनी भन्दै डोलीमा चढी बक्सदा। एक्लै घरमा सासू छोडी त्यो माइती घर, पापिनी पनि भई रानी लेखेको दैवले छर। आपसमा गर्दथे कुरा धन्य हो दैवको गति, छोरी ब्राह्मणकी रानी चक्रवर्ती भए पति। द्रव्य स्वागतका साथ पुत्रीलाई बिदा गरे, जाऊ भाग्य खुल्यो छोरी पुग्नेछौ सजिलै भरे।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आफ्ना पिता अग्निस्वामीसँग विदा लिएर अब चन्द्रावती राज्यमा जानका निम्ति डोलीमा प्रस्थान गर्दछिन्। बाटो जंगलको नदी सहितको गन्तव्य लामो थियो। लाग्यो भोक र प्यास घोर वनमा फलफूल पानी थियो। ज्यादै सुन्दर त्यो मधुवन थियो, धेरै पशु पंक्षी थिए। जन्तु मेलमिलापले वन पुरै जोडा बनी बस्दथे। खाली पेट भयो गयो खोबी सबै, रानी हरायो बल। खान्छौ जंगलमा गएर फलती पानी समेतै छर। होला राज तुरन्त फर्की पथमा हुन्छौ दुवै हाजिर। रात्रि मात्र पुगिन्छ त्यो महलमा जानै छ नै आखिर। फुल्थे फूलहरू बिरङ्गी वनमा मिठा रसिला फल। जंगलका बीचमा रसाई पहरा कलकल बगेका जल। खाँदै पेट भरेर केही पर गई देखे महिला जन। सोधे गई नगिचै भएन डर केही शङ्का नमानिकन। अब डोलेहरूले त्यहाँ नजिकै केही महिलाहरूको समूह देखेर उनीहरूका नगिचै जान्छन् र सोद्धछन्, हे देवीहरू हो तपाई सबमा कोटी नमस्कार छ। पूजाको कसको हुँदैछ वनमा हाम्रो पनि सोच छ। हामीले पनि गर्न मिल्छ र कि यो गर्थ्यौं मिलेदेखि त। आफ्ना भेटी चढाउँथ्यौं जननीमा भागेर जान्थे दशा। डोलेहरूका यी कुरा सुनेर अब स्वर्गका अप्सराहरूले डोलेहरूलाई सम्बोधन गर्दै भन्दछन्, हर्षे गदगदले मनुष्यहरूका सुन्दा कुरा अप्सरा, हामी उर्वशी हौ परी गगनका दैवेन्द्रका स्वर्गका। भक्ति भावहरू बुझेर मन यो सन्तोष मान्दैछ र हाम्रो साथ पूजा गरी जननीको फर्केर जाऊ घर। पूर्णिमा तिथि शुक्ल माघ महिना साङ्गार्थ स्वस्थानीको लेखा टारन सक्छको उदयको सौभाग्यको दिन थियो। जहाँ पूजन गर्दथे सँगसँगै ती स्वर्गका अप्सरा पूजा साथ गरे लिए अनुमति डोलेहरूले बरा।
स्वस्थानीको पूजा अप्सराको साथैमा, स्वस्थानीको पूजा अप्सराको साथैमा, स्वस्थानीको पूजा अप्सराको साथैमा, स्वस्थानीको पूजा अप्सराको साथैमा, साथैमा।
अब यस पछाडि स्वर्गका अप्सराहरूले ती डोलेहरूलाई सम्बोधन गर्दै भन्दछन्, भारी बोकी निवेकका भर सदा जहाँ नपाल्ने तिमी, पालन धर्म र कर्मको गरिदिनौ बाँचिरहेका तिमी। पायौ द्रव्य पुरै समर्पण गर्यौ स्वस्थानीका नाममा, होला शान्ति समुन्नति जीवनमा मर्दा पुगे धाममा। जसले गर्दछ देवीको व्रत पूजा विश्वासका साथमा, स्वस्थानी महिमा पढेर रहला दिनमा तथा रातमा। राखी पुस्तक यत्नले घर सधैँ गर्नेछ जो चिन्तन, चिन्ता नाश भएर धर्म गर्दै कैलाश जाला जन। हे यात्री तिमीहरूले व्रत गर्यौ सेवा र पूजा गर्यौ, इच्छा पूर्ण हुनेछ कष्ट पर भई मनमा भवानी धर्यौ। हामी स्वर्ग गयौं बसे धरतीमा भन्दै गए अप्सरा, आए फर्की प्रसाद पुष्प हातमा राखेर डोले बरा। करमा अक्षता फूल रानीको भागयो भनी हर्षले फर्कँदै आए देवीको महिमा सुनि। अब यस पछाडि आफ्नी रानी भएका ठाउँमा आएका ती डोलेहरूले आफ्नी महारानीलाई माता श्री स्वस्थानीको व्रत प्रसाद दिँदै भन्दछन् र यता चन्द्रावतीले डोलीहरूसँग रिस प्रकट गर्दै भन्दछिन्, क्रोधले ती महारानी एक्लै वनका बीच, भारवाहकको बाटो रिसले भरियासित। मैले सुनाए तिमीले सुन्यौ र देवी महात्म्य मनमा गुन्यौ र, मारेर फड्को म अगाडि लाए कहानी चन्द्रावतीको फुकाए।
हरि ओम तत्सत्। ओम स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्रीस्वस्थानि परमेश्वर्यां व्रतकथायां चन्द्रावती लावण्य देशगमनं नाम षड्विंशोऽध्यायः।
कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी देवीलाई, कोटि नमस्कार श्री स्वस्थानी
ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिना दल निवेक्षणा कृष्णः काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
सम्माननीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। राय सुझाव र प्रतिक्रियाका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा गई कृपया हामीलाई कमेन्ट लेखिदिनुहोला र यो च्यानललाई लाइक गरिदिनुहोला अनि सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो अनुष्ठानबाट माता भगवतीले श्री स्वस्थानी परमेश्वरीले यहाँहरूको अभिष्ट इच्छालाई पूर्ण गराइदिउन् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पौडेल पनि छुट्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।